दर्शकवृन्दहरू नमस्कार। म दक्षिण कोरियामा अहिले रहेका सम्पूर्ण समस्या के रहेको छ, धेरै पछाडि कोरोनाको र यो बाढी यो वर्षाको समयमा यतिसम्म भएछ कि बर्सातले गर्दा जताततै जलथल भएका छन्, जलमग्न भएका छन्। यो जलमग्न भएको अवस्थामा आएर कोरोना रोगको महामारी चलिरहेको बेलामा कोरोनाको केही गतिविधिहरू कम भए पनि, कोरोनालाई अहिले कम भइसकेको भए पनि केही छिटपुट रूपमा चाहिँ देखिएका छन् कोरियामा कोरोनाको। तर आज बर्सातको समय, बर्सातको बेलामा जनजीवनलाई समयानुकूल समय परिस्थिति अनुसार यसलाई सहज बनाउनको लागि छातालाई ओढेर, छाता बोकेर धेरै व्यक्तिहरू कुदिरहेको, आफ्नो जनजीविकाको जनजीवनहरूलाई सरल बनाएर अगाडि बढिरहेको देखिरहेको छु। र बर्सातले सबैतिर जलमग्न भए पनि तै आफ्नो दैनिक जीवन चलाउनको लागि विभिन्न छाता रेनकोटहरू बोक्दै आफ्नो गन्तव्यमा लागिरहेका छन्, आफ्नो जीवनशैली अगाडि बढिरहेका छन्। र 24 घन्टा बिजी हुने, 24 घन्टा व्यस्त रहने भए पनि कोरोनाले गर्दा कोरियाको उत्पादन वस्तुहरू विदेश निर्यातमा कमी भएको भए पनि र कोरियामा रहेको सम्पूर्ण कामहरू केही घटी भए पनि आज हामी फुर्सदको समयमा यसरी उपस्थित भएर अगाडि बढिरहेका छौँ कि आज बिदाको दिन, गर्मी बिदा अनि गर्मीको मौसम अनि यो बर्सातको मौसममा छुट्टी राहत महसुस त मिलेको जस्तो लाग्छ र मिलेको छ पनि। र यही अवसरमा हामीले पनि यो खालि आफ्नो समयलाई सदुपयोग गर्दै, आफ्नो उपयोगीलाई उपयोग गर्दै आज यो प्रस्तुत गरेको छु। तपाईँले कुनै पनि कुराहरू, कुनै पनि केही विषयवस्तुहरू छ भने तपाईँले गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, कस्तो लागेको, के लागेको तपाईँले सिधा स्पष्टमा व्यक्त गर्नुहुन्छ, जलमग्न पार्न सक्नुहुन्छ। बर्सातको समयमा धेरै पानी परेर अस्तव्यस्त भए पनि विभिन्न ठाउँमा बाढी त छँदैछ, तैपनि विभिन्न खोलाहरू जलमग्न छन्। विभिन्न ठाउँहरूमा बाटोहरू भत्किने, पुलहरू भाँसिने, पुलहरू खस्ने समस्या त छँदैछ, तैपनि यसरी अगाडि बढिरहेका छन्। यहाँका जनजीवनहरू सरल रूपमा अगाडि बढेका छन्। कतिपय ठाउँमा चाहिँ विभिन्न एसएमएसहरू आउने, एसएमएसबाट चाहिँ जानकारी गराइरहेका छन् कि तपाईँहरू सुरक्षित साथ यो ठाउँमा रहनुहोला, यो ठाउँमा बस्नुहोला भनेर मसँग मोबाइलमा मेसेजहरू पठाइरहेका छन्। कोरोनाबाट बगाउन लागि सेनिटाइजर प्रयोग गरेर कोरोना भगाउँ, मास्क लगाउँ जस्ता विभिन्न नाराहरू पनि यसरी अगाडि बढाइरहेका छन्। तपाईँलाई कस्तो लाग्छ जस्ता त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।